आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ।
दाजु खोजिदिनु पर्यो श्रीमती।
तेरो श्रीमती खोज्न ठेका लिएको देखिस् म्याकुरे?
खोजिदिनु न दाजु प्लिज।
तेरो श्रीमतीको कम्मरको साइज बता।
होइन, मैले मेरो श्रीमती कम्मरको साइज नाप्नुलाई बिगारे हो।
के चाहिँ नाप्न बेगार त म्याकुरे? के चाहिँ नाप्नु बेगार त? छातीको साइज बता।
कस्तो मान्छे रहेछ, मेरो बुढीको छातीको साइज भएर मेरो बुढी कसरी पत्ता लाग्छ यार?
यो तेरो टोलको सबैको बुढीहरूको छातीको साइज मलाई थाहा छ क्या। किन भन्न?
किन?
लुगा सिलाउने जस्तो सोचिस् होला, होइन नि फेरि?
होइन।
होइन।
होला।
थाहा छ, भन् त, म भनिदिन्छु, भन् त।
कल्पनाको कति थाहा छ?
थाहा छ, भन्न, तेरो बुढीको भन्न।
कस्तो भयो भने नि दाजु?
तेरो बुढीले तँलाई किन छोडी त्यो मलाई बता त पहिला।
दाजु, बुढीले छोड्नुको त ठुलो कारण छ दाजु। 5 वर्ष निरन्तर प्रयास गर्दा पनि बच्चै भएन दाजु।
त्यही भएर निरन्तर प्रयास भन्नाले day shift night shift both हुन्थ्यो नि।
होइन, डे मात्रै दाजु।
अनि राति चाहिँ के त गुच्चा खेल्न जान्थिस् म्याकुरी?
सेक्युरिटी गार्डको ड्युटी छ दाजु राति मेरो।
अनि लाग्छ झरेको कान्छीलाई मिनिस्कर्ट जेठीलाई सारी, चित्तले बुझेन कि उखल्दिन्छ दारी। जेठी जान्छ मन्दिरमा धर्म कर्म गर्न, कान्छी भन्छ डिस्को जाउँ ब्रेक डान्स गर्न। जेठीलाई आमैले रोजेको, कान्छीलाई आफैले खोजेको, जेठी नानी आमाको बुहारी, कान्छी नानी बुढाको पियारी। कस्तो लाग्यो? गायक बन्यो, गायक बन्यो, गायक सिङ्गर बन्नु भनेर काठमाडौँ छिरेको, कसिङ्गर भएर निक्लेको मान्छे मै हो। गायक बन्नु भनेर हिँडेको गायक भयो त्यो वर्ष पछाडि कहाँ गयो गयो अत्तो पत्तो छैन है। त्यही भएर बेला बेलामा गीत सुनाउन मन लाग्छ क्या, होइन? बच्चाहरूलाई अहिले हेर्नुपर्छ है, हाम्रो बच्चाहरू होइन, बच्चाहरू होइन, पहिला हाम्रो पालामा यस्तो हुन्थ्यो, अहिले मन्टेश्वरी अरे। मन्टेश्वरी भनेको मनदेखि पढाउने, माया गरेर पढाउने। पहिला हाम्रो पालामा मन्टेश्वरी थिएन, मुन्टेश्वरी थियो। बाउले मुन्ट्याउँदै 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 स्कुलबाट भित्र छिराउँथे, त्यसलाई मुन्टेश्वरी भनिन्छ होइन। अनि मेरो अचम्मको कहानी छ, स्कुल पढ्दाखेरि सबैजनाको आफ्नो क्लासमेटसँग लभ पर्छ होइन, कि आफ्नो क्लासभन्दा तल क्लासकोसँग लभ पर्छ। मेरो डाइरेक्ट मिससँग लभ पर्यो। 5 क्लाससम्म पढ्दाखेरि मेरो मिससँग लभ पर्यो है, मलाई पढाउने मिससँग लभ पर्यो, गणित पढाउने मिससँग। अगाडि मिसले गणित पढाउँथिन्, म पछाडि बसेर गणित पढ्थेँ, हिसाब गर्थेँ क्या मिस र मेरो बिच। मेरो उमेर कति छ, मिस मभन्दा कति वर्ष जेठी, कति वर्ष पछाडि बच्चा पाउने, कति वर्ष पछाडि नाति नातिनी बनाउने होइन, नाति नातिनीको नाम के राख्ने भनेर म पछाडि बसेर म्याथ पढ्थेँ, एक्लै पढ्थेँ के। त मिसको छोरी मैसँग बस्थेँ यतापट्टि, उनलाई आँखा जाँदैन थियो, मेरो मैले मन पराउने मिस हो, मलाई मिसै चाहिन्छ। 6 महिना पछाडि रिजल्ट आयो, सबै विषयमा पास भएँ, म्याथमा जम्मा गणितमा 1 नम्बर आएछ जम्मा जम्मी। त्यही तालले पढेको थिएँ नि त मैले होइन के अरे। अन्त पछाडि मिसले मलाई लगेर झुन्ड्याइन्, ओधोमुन्टो पारेर झुन्ड्याइन् मलाई होइन, ओधोमुन्टो पारेर झुन्ड्याइन्। अनि यस्तो राम धुलाई हाल्यो, त्यसपछि थाहा भयो कि मेरो वान साइडेड लभ परेको रहेछ यार म्याकुरी, म त भ्रममा रहेछु यार। त्यस पछाडि 5 वर्षसम्म मैले लभ गर्ने आँट गरिनँ, त्यही झुन्ड्याएकै मात्र याद आउँथ्यो, त्यही झुन्ड्याएकै मात्र याद आउँथ्यो यार, साँच्ची भनेको हो। त्यस पछाडि 5 वर्षपछि लभ पर्यो, 5 वर्षपछि लभ पर्यो, 1 वर्षमा छोडेर गएँ। हिजो अस्ति मात्रै म्यासेज पठाएको थिएँ मलाई, साँच्ची रियल हो है, हिजो अस्ति मात्रै म्यासेज पठाएको थिएँ, मेरो जीवनबाट जाने भए जाओ तर अन्तिम पटक भेट्न आऊ भनेर म्यासेज पठाएको थिएँ। ल यार, अन्तिम पटक भेट्न आऊ भनेपछि केटीमा फेरि माया पलाएछ मलाई यार, म प्रति फेरि माया पलाएछ भनेर दगुरेर भेट्न गएको त छोराको न्वारन खान बोलाएको रहेछ यहाँ कुरीले। कस्तो टेन्सन भयो होला, कस्तो टेन्सन क्या होइन। मेरो माइन्ड फ्रस्ट्रेटेड माइन्ड भएको मान्छे म, पुरै फ्रस्ट्रेटेड मान्छे। किन भन्दाखेरि अब यति धेरै टेन्सन छ, झुन्डेर मरौँ जस्तो लाग्छ यार सर मलाई, झुन्डेर मरौँ जस्तो लाग्छ। एउटै कुराले म मर्दिनँ, भैँसीले मलाई मात्रै दुध दिन्छ, एउटा रिजन त्यही मात्रै हो, नत्र भनेको म झुन्डेर मर्थेँ, एकै झुन्डेरै मर्थेँ म होइन। यस्तो भयो। अनि बाउले के भने बेगारी भयो नि त सर, गाउँमा बेगारी भयो। बेगारी पनि कस्तो बेगारी भने कसैको बिहे पास्ने छेवार सेवारमा निम्तो चाहिँदैन थियो, जाने हो बजाइहाल्ने हो, त्यो लेभलको बेगारी क्या, त्यो लेभलको बेगारी। अनि त्यस पछाडि बाउले भने त्यति बेला कोरियन भाषा पढ्नुपर्छ, कोरिया जानुपर्छ भन्ने लहर थियो क्या।
मैले कोरियन भाषा पढेँ, गाउँमा एकजना कोरिया भाषा पढाउने मान्छे आएको थियो, 10,000 लियो 3 महिनाको, पढेँ 3 महिनासम्म पढायो पढायो पढायो, 3 महिनासम्म पढायो, पढेँ। चौथो महिनामा थाहा भयो यहाँ कोरियाले कोरियन भाषा भनेर राई भाषा पढाएर फरार भइदियो। कस्तो टेन्सन, कस्तो फ्रस्ट्रेसन क्या। त्यस पछाडि सङ्गीत सिक्न भनेर छिरेँ म। के सिक्न भनेर छिरेँ? सङ्गीत सिक्न भनेर छिरेँ। उस्तादकोमा गएँ, ठुलै उस्ताद भने उस्तादकोमा गएँ। पहिलो दिन सिकायो त्यसले मलाई सिकायो, दोस्रो दिन सिकायो, एक महिना पछाडि सिकायो, 2 महिना पछाडि सिकायो, तेस्रो महिनामा फरार भइदियो। चौथो महिनामा थाहा भयो म्याकुरी लाटो रहेछ जानेको त्यति। कस्तो टेन्सन, कस्तो टेन्सन, कतिले फसाउनु सक्यो भने तपाईँ पनि फसाउनुहुन्छ है। अनुहार हेर्दा त्यस्तै लाग्छ। त्यो सङ्गीत सिकाउने गुरुको अनुहार र तपाईँको अनुहार उस्ता उस्तै छ। मान्छे कस्तो कस्तो नराम्रो थुनुनु गरे मान्छे होइन, थनाउँदैछ को हो यो? खैको हो गर्लफ्रेन्ड भन्यो भने सबै भड्किन्छ हेर्ने। अनि म झोला बोकेर काठमाडौँको लागि छिरेँ। धरान आएँ। धरान आइसके पछाडि गाडीमा के गर्छ, खलासीले तानेको तानेको लान्छ यार। काठमाडौँ हिँडेको मान्छेलाई पोखरा गाडीमा लगेर कुचो, होइन हौ दाइ, होइन हौ दाइ पछि लगेर कुची त हाल्यो। एउटा डायलग बोलेको थियो छोडिदियो। खलासीले तानेको तानेको लाँदै थियो, मैले हतम हतम होइन दाइ, होइन दाइ, म पनि अर्को गाडीको खलासी हो यार, अर्को गाडीको खलासी हो म पनि भनेर छोडिदियो। आइडिया लाउनुपर्छ, दिमाग लाउनुपर्छ क्या। फेरि दसैँ तिहारको बेलामा हुँदैन त्यस्तो। दसैँ तिहारको बेलामा के हुन्छ, सिट छ दाइ छैन, प्याक भइसक्यो भन्छ। घर जानुपर्ने थियो, सिट सबै प्याक छ भन्छ। मैले भने तेरो ड्राइभरलाई बरु पछिल्लो गाडीमा पठा, म त जान्छु। ड्राइभरलाई बरु अर्को गाडीमा पठा, म त जान्छु, यहाँ रे म त जान्छु भनेर आएको। अनि काठमाडौँ हिँडेको मान्छे सङ्घर्ष गर्न, कलाकार बन्न भनेर हिँडेको मान्छे काठमाडौँ, हरेक मान्छे काठमाडौँ गइसके पछाडि के गर्छ, हरेक मान्छे गाउँबाट गएको मान्छे एउटा सोझो सिधा इमान्दार मान्छे, सोझो पनि यति सोझो नि होइन, इमान्दार मान्छे के गर्छ, त्यो भित्तामा टाँसेको पोस्टरहरू हेर्दै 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 हिँड्छ क्या। काठमाडौँमा एउटा चलन छ फेरि सर, एउटा पोस्टरको माथि अर्को पोस्टर, अर्को पोस्टरको माथि अर्को पोस्टर, एउटा पोस्टर टालेको हुन्छ, त्यसको माथि अर्को पोस्टर टालेको हुन्छ होइन। अनि एउटा पोस्टर टालेको थियो अष्टाङ्ग आयुर्वेदिक पसलमा हाइड्रोसिल फिस्टुला सिस्टुलाको उपचार हुन्छ भनेर, अर्कोमा टालेको रहेछ भुवन केसीको फिल्म यो हलमा लाग्दैछ भनेर, तेस्रोमा टालेको रहेछ यो पोल्ट्री फार्ममा अन्डाहरू पाइन्छ भनेर। म सोझो मान्छे सरासर पढेँ सर, सरासर पढेँ। सरासर पढ्दाखेरि के थियो भनेदेखि अष्टाङ्ग आयुर्वेदिक पसलमा भुवन केसीको ताजा अन्डा पाइन्छ। अरे यार यो कस्तो खालको तनाव हो यार, भुवन केसीको ताजा अन्डा, त्यो पनि आयुर्वेदिक पसलमा, त्यो माथि भुवन केसीको ताजा अन्डा बुढो मान्छेको, कसरी त्यस्तो हुन्छ? बरु अनमोल केसीको भनेको पत्याउँदै पनि होला, होला पनि, भर्खरको छ केटो होइन। कसरी यस्तो भयो, कसरी यस्तो भयो भन्छु। फेरि कलाकारहरू पलायन भएर कोही चिया पसल गरिरहेछन्, कोही के के पसल गरिरहेछन्। भुवन केसीले पनि त होला नि त कलाकारितामा नजमेर चाहिँ अन्डा पसल खोल्यो होला भन्छु। फेरि आयुर्वेदिक पसलमा कसले खोल्छ फेरि अन्डा पसल? दिमाग सर्ट भयो। यसो हेर्छु कन्डम लगाउ लामखुट्टे भगाउँछ यार भित्तामा, कसरी भाग्छ? मैले पढ्दा त अर्कै पढेको थिएँ, यो अर्कै छ फ्याक्ट्री, के अचम्म हो, टेन्सन भयो। अनि त्यसरी नै एउटा पोस्टरमाथि अर्को पोस्टर टालेको भएर यहाँ सङ्गीत सिकाइन्छ भनेर परिवार नियोजन अस्थायी केन्द्रको फोन नम्बर टालिदिएको रहेछ। परिवार नियोजन केन्द्रमा सङ्गीत सिक्न जाँदा मेरो कस्तो हाल भयो होला, झन्डै खसी बनाइदिएन त मलाई म्याकुरी। हे के हो यार, के हो यस्तो? कम तनाव छ, कम तनाव छ, कम तनाव छ म्याकुरी मान्छेलाई, हे कम तनाव छ। चुनाव, गाउँमा चुनाव हुन्छ नि सर, हाम्रो गाउँको रियल घटना है। चुनाव भयो, एउटा काका चुनावमा उठे, जम्मा जम्मी एक भोट आयो, एक भोट आयो। सबैले सोचे बुढाको आफ्नो भोट होला त्यो एकजनाको भनेर सोचे। बुढाले के गर्यो भनेदेखि सबैभन्दा पहिला मर्दले कुट्ने भनेको स्वास्नी रहेछ, गएर बुढाले स्वास्नीले कुटे, तैँले किन भोट हालिनस् भनेर। मैले गएर छुट्याएँ, छुट्याइसके पछाडि आमाले सोधे किन आमै यस्तो गर्नु, किन आफ्नो बुढालाई भोट हाल्नु भएन भनेको त आमाले ठिक ठाउँमा भोट हालेको रहेछ नि, बुढाको मत बदर भएको रहेछ, उम्मेदवारको मत बदर। देशको कन्डिसन यस्तो छ साथी, हो कि होइन? देशको कन्डिसन यस्तो छ। अब सांस्कृतिक कार्यक्रमहरू हुन्छ, कोही पछाडि गाउँतिर होइन, कोही पछाडि बसेर यसरी हेरिरहेको हुन्छ, कोही बिचमा आफ्नै तरिकाले यसरी डान्स गरिरहेको हुन्छ।
बिचमा यसो गरेर चुपचाप लागेर बसिरहेको हुन्छ, अगाडि एउटा काका बसिरहेको हुन्छ, जहाँ पनि त्यस्तो हुन्छ, यहाँ चाहिँ हुनुहुन्न रहेछ है। काका काका यो ओक्तो लाएर क्या, ओक्तो लाएर कसले स्टेजमा गइरहेको छ, को आइरहेछ, कुनै मतलब हुँदैन काकालाई, कुनै मतलब हुँदैन होइन। अनि रामकृष्ण ढकालले गाइराख्नु भएको थियो, ओह्राली लागेको हरिणको चाल भो भन्ने गीत गाइराख्नु भएको थियो। काकाले सोध्नुभयो, यो पछाडि ओह्राली लागेको पछाडि अब कुन गीत सुनाऊ भन्नुभयो रामकृष्ण ढकालले। उसले भन्छ, हेलो राजेश पाइल दाजु, ओह्राली लागेको पछाडि कुन गीत सुनाऊ? ओह्राली लागेको त गाइसकिहाल्यौ, अब उकालो लागेको गाउँ, उकालो लागेको गाउँ अनि तेर्सो हिँडेको वाला गाउँ। अनि सुर्के थैले खै भन, सुर्के थैले खै भन्ने गीत गाइरहेको थिइन् गायिकाले, सुर्के थैले खै भनेर भन्दै सुर्के थैले खै, सुर्के थैले खै भनेर गाउँदाखेरि उसलाई लागेको छ मलाई सुर्के थैले लगेको भनेर मलाई सोधेको होला लागेको छ। मैले लगेको छैन तिम्रो सुर्के थैले, मैले लगेको छैन, अर्कोले लगायो होला। फेरि गाउँछ सुर्के थैले खै भनेर, मैले लगेको छैन तिम्रो सुर्के थैले। चार पाँचचोटि गाइसक्यो, रिस उठ्यो जुरुक्क उठेर, मैले लगेको छैन भन्दैछु त सुर्के थैले, तेरो सुर्के थैले चोर जस्तो देखिस् म्याकुरी। मेरो तर्फबाट थपिदिएको नि होइन। अनि अर्को गायिका आइन् गाइन्, मलाई आँखैको परेलीमा गाजा लाउन मनपर्छ किनिदेऊ न साइला दाई। साइला दाई हो क्या त्यो फेरि, आँखैको परेलीमा गाजा लाउन मनपर्छ किनिदेऊ न साइला दाई गाउँदैछ स्टेजमा। ऊ भाइ, मैले आज पैसा लिएको छैन, भोलि किनिदिन्छु, पैसा छैन आज मसँग दिइरहेछ होइन। अनि त्यस पछाडि चार पाँचचोटि भइसक्यो, रिस उठ्यो त्यसलाई, पैसा लिएको छैन भनेको सुन्दिनँ, मैले मेरो स्वास्नीलाई 4 महिना भयो सानो कट्टु किनिदिन सकेको छैन, तर लाली पाउडर किनिदिन्छु भने होइन। अनि स्टेजमा गायो, स्टेजमा आफै माइक खोसेर गाइदिने क्या फेरि, कुटुमा कुटु सुपारी के अरे कम्मरमाथि पटुकी भन्ने गीत गाउँछु म भनेर स्टेजमा चढ्यो बुढा। कम्मरमाथि पटुकी गाउँदाखेरि आफ्नै स्टाइलले कम्मरमाथि पटुकी पटुकीमाथि पटुकी त्यसभित्र गनाउने पानी पानी खाने नेपाली आउँछन् जान्छन् बैगुनी, तिमी प्यारी हौ कि कान्छी तिम्रो तिन पानी। बोतलको छेउमा अर्को नि बोतल, मुख मेरो रसायो, मागेर खान दिँदैनौ कान्छी, चोर्न नि मन लाग्यो, दिन्छौ कि आफै खाइदिउँ तिम्रो तिन पानी। लागेर बस्नु तेरो समस्या हो
चुपचाप लागेर बस्नु कसरी समस्या हुन्छ यार?
के हो?
चुपचाप लागेर बसिरहेको थियो, उताबाट स्वास्नी आइदा।
उताबाट स्वास्नी आउनु तेरो समस्या
स्वास्नी आउनु झन् कसरी समस्या हुन्छ यार?
के भयो?
स्वास्नीसँग झगडा पर्यो।
अरे यो तेरो मात्रै समस्या हो यार, यो विश्वभरिका लोग्ने मान्छेहरूको साझा समस्या हो। दाजुलाई हेर, घरमा श्रीमतीको चार झापड खाएर आएर मनोरञ्जन लिनको लागि बसिराख्नु भएको छ। एउटा अगाडिपट्टि हेर, आन्टीलाई हेर, त रातो सर्ट लगाउने आन्टी रातै पछि लोग्ने गर्नुहुन्छ हो आन्टी? होइन अरे, झुकिएछु म, अर्कै परेको होला। यो तेरो मात्रै समस्या होइन भाइ, यो विश्वभरिका मान्छेहरूको साझा समस्या हो। मैले गरिदिनु पर्ने चाहिँ के त?
दाजु खोजिदिनु पर्यो श्रीमती,
तेरो श्रीमती खोज्ने ठेक्का लिएको देखिस् म्याकुरे?
खोजिदिनु न दाजु प्लिज।
तेरो श्रीमतीको कम्मरको साइज बता।
होइन, मैले मेरो श्रीमती कम्मरको साइज नाप्नुलाई बिगारेँ हो।
के चाहिँ नाप्नु बेगार त म्याकुरे? के चाहिँ नाप्नु बेगार त? छातीको साइज बता।
कस्तो मान्छे रहेछ, मेरो बुढीको छातीको साइज भएर मेरो बुढी कसरी पत्ता लाग्छ यार?
यो तेरो टोलको सबैको बुढीहरूको छातीको साइज मलाई थाहा छ क्या। किन भन्न, लुगा सिलाउने यस्तो सोचिस् होला, होइन नि फेरि होइन, थाहा छ भन् त, म भनिदिन्छु।
किन होइन होला?
भन् त,
कल्पनाको कति थाहा छ?
थाहा छ भन्न, तेरो बुढीको भन्न।
कस्तो भयो भने नि दाजु?
तेरो बुढीले तँलाई किन छोडी त्यो मलाई बता त पहिला।
दाजु बुढीले छोड्नुको त ठुलो कारण छ दाजु।
5 वर्ष निरन्तर प्रयास गर्दा पनि बच्चै भएन दाजु।
त्यही भएर निरन्तर प्रयास भन्नाले day shift night shift both हुन्थ्यो नि।
होइन, डे मात्रै दाजु।
अनि राति चाहिँ के त गुच्चा खेल्न जान्थिस् म्याकुरी?
सेक्युरिटी गार्डको ड्युटी छ दाजु राति मेरो।
हौ, सेक्युरिटी गार्डको ड्युटी होइन, अनि प्रत्येक रात तेरो ड्युटी नै भइरहेको छ, कहिले छुट्टी पाउँदैनस् तैँले?
एक रात छुट्टी थियो नि दाजु, त्यही दिन त हिँडी दाजु बुढी।
होइन, यता सुन्न, होइन तँलाई स्वास्नीले छोडी, बच्चा नभएको कारणले गर्दा तँलाई छोडी, तँलाई त्यही स्वास्नी चाहिँ किन चाहियो त्यो चाहिँ मलाई भन् त।
अँ अँ छोडी छोडी। जाडो छ दाजु।
जाडो कटाउनलाई स्वास्नीदेखि बाहेकको अर्को विकल्प देखिनस् तैँले? छैन।
स्वास्नी विकल्प होइन क्या दाजु, सिराकै स्वास्नीले बोकेर हिँडी।
बहुत समस्या रहेछ, बहुत समस्या रहेछ। स्वास्नी कुट्दिस् कि क्या मलाई किन छोडेर हिँड्ने यार?
उसले मलाई कुट्थ्यो दाजु, कहाँ मैले उसलाई कुट्नु दाजु? बरु तपाईँको चाहिँ बिहे भएको छ कि छैन?
कहिले कहिले हुन्छ यस्तो।
कस्तो हो दाजु कहिले कहिले भनेको?
एउटा सुन्न, तैँले तेरो स्वास्नी अब पाउँदैनस्, छोड्दे
अँ कसरी छोड्ने यार दाजु?
छोड्दे।
छोड्दिनँ दाजु म।
पोखै फोन आयो।
है,
हेलो, हजुर को बोल्नुभएको? ए बाख्रा बिहान रे, बाख्रो विशेषज्ञ पनि हो क्या। बाख्रा बिहान रे, त्यो आलु बम पाउँछ नि तिहारतिर, आलु बम पाउँछ नि पड्काउने बम, त्यो बाख्राको पछाडिपट्टि ल्याएर पड्काइदिए पाठो तर्सेर बाहिर निस्किन्छ। कुरा बुझिस्? कुरा बुझिस्? ल ल ल, राख राख भाइ राख। भने पछाडि तेरो बाख्रो ब्याउन नसकेर भागी।
कसरी मेरो बाख्रो नल्याउनु यार, स्वास्नीले छोडी भन्दैछु।
किन? ए मिक्स भएछ, कुरो मिक्स भएछ, गोलमाल छ नि त, फ्रस्ट्रेसन छ क्या।
अँ सुन्नु न दाजु,
हो तेरो स्वास्नी कोसँग गयो अरे, किन गयो अरे?
यस्तो भयो क्या दाजु, तिहारको दिन थियो कि पल्लो घरको सेरेसँग पटका किन्छु भनेर बजार गयो कि त्यो दिनदेखि सेरे पनि छैन, मेरो बुढी पनि छैन दाजु।
होइन, त्यसो भए तिनीहरूले दुई चार बोरा पटाका किन होला, अहिलेसम्म पड्काउँदै बसिरह होला कुरोहरू।
होइन दाजु,
के भयो तेरो सेरे त्यही सेरेले लग्यो ल तेरो बुढो 100% त्यसले लग्यो, ग्यारेन्टेड।
त्यसले त मरे पनि लगेन दाजु। त्यसले मलाई पहिले भन्थ्यो क्या, तेरो बुढीलाई म जस्तो नजरले हेरे पनि लान चाहिँ लान्न भन्थ्यो। अनि सुन्नु न,
तेरो घरमा सेरे आउँथ्यो?
कहिले कहिले आउँथ्यो दाजु, राति आउँथ्यो अरे दाजु।
कति बेला आउँथ्यो? कसले भन्नु तँलाई राति आउँथ्यो भनेर?
मेरो साथीले भनेको क्या दाजु,
राति चाहिँ किन आउँथ्यो?
राति कहिले कहिले मासु पुर्याउन आउँथ्यो अरे दाजु।
होइन, मध्यरातमा तेरो स्वास्नीले कस्तो मासु खान्छ यार यहाँ कुरी?
अब खाइहाल्छु नि त दाजु, सुन्नु न,
अनि मासु पुऱ्याएर कति बेला जान्थ्यो त्यो?
अब स्वास्नीले मासु खाउन्जेल त बस्थ्यो होला नि हौ दाजु।
जिन्दगी मरेछस् त बरु हेर, 50,000को कोट लाउँदा पनि कुखुरा चोर जस्तो देख्ने प्राणी त।
अँ अँ अँ
मेरो कुरा सुन, तेरो बुढी त्यही सेरेले लगी छोडिदे, अर्को बुढी खोज।
लगेन दाजु, त्यसले लगेन क्या।
किन?
एकपल्ट म नि 3 वर्ष विदेश बसेर आउँदाखेरि त्यसलाई मेरो बुढीको रेखदेख गर भनेर हेर्न जिम्मा लगाएर जाँदाखेरि पनि बुढी सुरक्षित थिए। भनेपछि एकदम इमान्दार हो दाजु। त्यसको त नि दाजु। अँ
नेपालीको साझा समस्या हो यो।
अँ
बिहे गरेर अपलोड गरेर विदेश जान्छ, फर्किँदाखेरि छोरो चाहिँ छिमेकीको अनुहार गरेको निक्लिन्छ।
अँ
नेपालीहरूको साझा समस्या होइन।
अँ
तर यता सुन्न शेरबहादुर, के अरे तेरो नाम?
अँ
के अरे चन्द्रबहादुर, के अरे तेरो नाम?
चन्द्रबहादुर, चन्द्रबहादुर।
चन्द्रबहादुर।
अँ
तेरो स्वास्नी भागे छोड्दे, तँलाई म एउटा गजबको जागिर दिन्छु, फिल्म खेल्छस्?
अँ अँ खेलिहाल्छु नि दाजु। कस्तो फिल्म?
म रोल दिन्छु तँलाई पक्कै।
रोल? ल ल त
अरू पनि खेल्ने हात उठाउ त। ल सबैलाई यस्तो फिल्मको रोल के छ भनेदेखि तँलाई पनि त्यही रोल हो।
ल।
बाख्रोलाई डोर्याउँदै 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 बोकोमा लाने, डोर्याउँदै लाने मान्छे हाम्रो कलाकार छ, बोको छैन।
अँ छ
त्यो बोकोको रोल गरिदिनु गर्छस्?
गर्दिनँ, अर्को जागिर छैन।
अर्को जागिर के छ भनेदेखि यहाँ चन्द्रेश्वर, यहाँ छ नि शान्तिपुर, शान्तिपुरदेखि काठमाडौँसम्म चल्ने गाडीको अगाडिको लाइट छैन रहेछ, टर्च लाइट बोकेर अगाडि अगाडि दगुर्नु पर्ने।
अँ शान्तिपुर। अँ
खान्छस्?
दगर्दिनँ म त, दगर्दिनँ, दगर्दिनँ।
खाँदैनस्?
50,000 हो महिना खाँदैनस्?
त्यस्तो काम पनि कसैले गर्छ यार? सुन्नु न दाजु,
बुढीले पठा, बुढीले पहिलादेखि त्यही काम गर्दै बस्छ जिन्दगी आएको अरे। तर थुतेना पनि त्यस्तै नै छ, थुतेना अनुसारै काम गर्नुपर्छ मान्छेले। चोर जस्तो थुतेना गरेर मान्छे हो। यसलाई त दसैँको स्टाइलले आशीर्वाद दिउँ कि क्या हो?
कस्तो थियो दाजु?
दसैँको स्टाइलले आशीर्वाद दियो यसलाई म। 10 वर्षसम्म ओछ्यान मुते रातभरि पब्जी दिउँसो 12 बजेसम्म सुते, बाबाको दिमाग मक्कै भुटे चाहिँ भुटे, यस्तो बेहोरा आजबाट छुट्टे होइन? कसले हेरेको छ त बुढी आज नहुँदा? छोड्दै भयो, टेन्सन नगर। शेरबहादुर देउवाको क्यारिकेचर गरेर सुन।
ओहो भाइलाई के के छ भने यो बाबा नाचेको को गर्ने हावाको गर्ने के छ भने सुन्नुहोस्, कति राम्रो गरेको यो बाबा दोनो घाँसो को गर्नु हो त यो?
भयो छोड्दा के ओलीको निकाल
यो त त्यसो गर्ने सुबोध गौतम आएको छ, बच्चे मैले क्यारिकेचर गर्नु उचित हुन्छ जस्तो लागेन कि।
नगर तैँले। सुबोध गौतमले हिजो आएर धम्कार दिएर गइसक्नु भयो। सुबोध गौतम त चेला के अरे होइन? तेरो जम्दैन भाइ। यसो गर, हामीसँग टाइम के छ सर?